सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते, एकदम आरामै।
सर अहिले एकदमै काठमाडौँ हङ्गामा भएको छ है, महानगरपालिका बालेनको अफिस पनि तोडफोड भएको छ भन्ने कुराहरू जानकारी आएको छ।
हजुर,
तपाईँले यो विषयमा केही सुन्नुभयो न्युजहरू?
होइन, त्यो एकचोटि तिनवटा लिडरसिप, पार्टीको लिडरसिपलाई चाहिँ गाडिदिन्छु भन्ने हुनुहुन्थ्यो। त्यो चाहिँ विशेष गरेर त्यो चाहिँ ऊ रहेछ क्या, प्रमुख प्रशासकीय अधिकृत चाहिँ सरकारले नपठाएको अवस्था रहेछ भनौँ न, कुरा बुझ्दाखेरि।
टुकुचामा? हजुर। ए हजुर।
अनि हिजोतिर चाहिँ मैले त्यो युट्युबमा के देखेको थिएँ भने फेसबुक सञ्जालमा ओलीले आफ्नो मान्छे लगाएरै छाड्यो, ल्याएरै छाड्यो भनेर एउटा कर्मचारीको भिडियो त हालिराखेको अवस्था थियो।
हजुर हजुर
अब के अरे ओली सम्माननीय प्रधानमन्त्री र महानगरपालिकाको बालेन शाहको एक खालको भनौँ वाक द्वन्द्व भनौँ न, फिजिकल्ली त होइन त्यो, होइन शारीरिक पनि होइन, एक खालको सैद्धान्तिक द्वन्द्व चाहिँ भइरहेको अवस्था नै हो।
हजुर। होइन,
त्यो हिसाबले गर्दाखेरि त्यस्तो चाहिँ बुझेको छु मैले।
हजुर। अनि सुन्ता डङ्गोलले पनि निकै चुनौती दिनुभएछ है बालेन शाहलाई।
सुन्ता डङ्गोलले चाहिँ अहिले अलिकति, सुन्ता डङ्गोलले चाहिँ अहिले अलिकति अब यता माननीय सम्माननीय प्रधानमन्त्रीलाई सपोर्ट गरेको हो कि भन्ने खालको देखिएको अवस्था छ क्या।
हजुर।
अब त्यो हिसाबले गर्दा त्यसो नगरेर सही र सत्यलाई चाहिँ सपोर्ट गरेर अब एउटालाई सिद्ध्याउने एउटालाई चाहिँ आफू चाहिँ इस्टाब्लिस हुने तरिकाको होइन, एउटा सिद्धिने होइन एउटालाई सिद्ध्याउने भन्ने भन्दा पनि चाहिँ त्यहाँ बिग्रेको गल्ती कुराहरूलाई के अरे सच्याउँदै त्यहाँ क्यापेबल मान्छे, त्यहाँ चाहिएको, त्यहाँ आवश्यक मान्छेलाई चाहिँ सरुवा गरेर गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई, होइन।
हजुर हजुर हजुर।
एक त अब बालेन शाह, मेयर हर्क साम्पाङहरू स्वतन्त्र मेयरहरू हुनुहुन्छ, मेयरहरूले पनि समन्वयकारी भूमिका खेलेर होइन, अब सबै ठाउँ सबै स्वतन्त्र स्वतन्त्र भइदिएको भए आफ्नो तरिकाले चल्दा पनि हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
तर चेन अफ कमान्डबाट माथि चलिरहेको अवस्था हुँदाखेरि दगाबाजी नगरिकन पार्टी र दलले पनि, माथि सरकारले पनि ती स्वतन्त्र हुन्, यिनीहरूलाई चाहिँ मुठीमै राखेर किचाएर चाहिँ सिधै हालिन्छ भन्ने नसोचिकन उनीहरू पनि लोकतन्त्रको संविधान त अधिकार प्रदत्त गरेको अधिकारमा टेकेर उहाँहरूले पनि एउटा जिम्मेवारी पाएको हो नि त, अनुमोदित मान्छे हो नि त, उनीहरू पनि एउटा सरकार हो।
हजुर।
त्यसो हुनाले माथि र तलको चाहिँ स्वतन्त्र भए पनि, दलीय भए पनि, जेसुकै भए पनि समन्वयकारी भूमिका चाहिँ दुवै पक्षले खेल्नुपर्छ मलाई लाग्छ, होइन।
हजुर।
अनि फेरि आफ्नो ठाउँबाट आफू आफूले आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्छ। जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो दायित्व पुरा गरिदिनुपर्छ भने यता मेयर उपमहानगरपालिका र महानगरपालिका मेयर साहबहरूले पनि आफ्नो दायित्व र भूमिका र समन्वयकारी भूमिका खेल्ने कुरामा चाहिँ कुनै पनि कसर नछोडिकन जनताको काम गर्नुपर्छ लाग्छ मलाई। सम्माननीय प्रधानमन्त्रीको र स्वतन्त्र हाम्रो हर्क साम्पाङ र बालेन शाहको द्वन्द्वबाट अरू जनता चाहिँ पीडित नहोस्, होइन, पाउनुपर्ने अधिकारबाट वञ्चित नहोस् भन्ने लाग्छ मलाई।
हजुर।
तर मलाई लाग्छ हर्क साम्पाङ र बालेन शाहले जुन खालको गरिरहनु भएको छ, उहाँहरूले चाहिँ एउटा जनताको जनसमुदायको अधिकतम सम्बोधन कसरी गर्न सकिन्छ, हामीसँग जे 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 छ त्यो त्यही नै प्रयोग गरेर त्यसलाई चाहिँ अधिकतम प्रयोग गर्नुपर्छ, के अरे विकास गर्नुपर्छ, अधिकतम उनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने सोचेको छ। त्यसरी नै सरकारले पनि त्यसलाई अपनत्व लिएर, होइन, उहाँले त आफ्नो तह तब्काबाट प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर अरू के अरे नगर प्रहरीदेखि लिएर अरू प्रशासकीय अधिकृतहरू पनि चाहिँ त्यहाँ परिचालन गर्नुपर्छ पर्थ्यो भन्ने लाग्छ।
हजुर।
अब एक हप्ताभित्रमा तलबै मलाई लाग्छ तलबै
2 महिना भइसक्यो।
के अरे रिलिज गरेको छैन भन्ने बुझिन्छ।
हो।
तर त्यसरी के अरे कर्मचारीको तलबलाई रोकेर, होइन, योजनाको बजेटलाई रोकेर चाहिँ स्थानीय तहको मेयर, उपमेयर अथवा के अरे बालेन शाह अथवा हर्क साम्पाङलाई सक्छु भन्ने रणनीति चाहिँ गलत छ, होइन र?
हो।
ती त जनताबाट अनुमोदित मान्छे हो नि त, होइन?
जनताबाट हो।
त्यसो हुनाले ठुलोले सानोलाई पनि माया गर्नु पर्यो, सानोले पनि ठुलोलाई माया के अरे सम्मान गरेर समन्वयकारी भूमिका खेलेर जानुपर्छ। र त्यो दुवै तहको के अरे नेतृत्वको चाहिँ चाहना के हो भने जनतालाई अधिकतम विकास दिने, अधिकतम सेवा सुविधा दिने नै हो, होइन र? अरू त केही होइन नि त। त्यसो हुनाले त्यो सिधा उमा जानुपर्छ भन्ने लाग्छ मलाई।
सर के बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्नुभएको थियो नि उहाँले, यो सही स्टेटमेन्ट हो कस्तो लाग्छ?
होइन, त्यो चाहिँ त्यसरी गाड्ने भन्ने कुरा चाहिँ धेरै कुराबाट, धेरै विषयबाट चाहिँ उहाँलाई चाहिँ प्रेसर भएर लास्टमा त्यसो निक्लिएको शब्द होला। तर धरान के अरे महानगरपालिकाको एउटा जनताबाट निर्वाचित मेयरले त्यस्तो अलिकति शब्द प्रयोग गर्न सुहाउँदैन र गर्नु पनि हुँदैन।
हजुर।
त्यसलाई त्यही शब्दलाई अर्को भाषाले भन्न पनि सकिन्थ्यो, तर उहाँले धेरै पटक प्रयास गर्दा पनि नभइसकेपछि उहाँले त्यो अभिव्यक्ति दिनुभएको होला।
हो।
त्यो समयमा सन्दर्भ त्यो चाहिँ अब उहाँले कुन सन्दर्भमा बोल्नु भएको छ भन्ने कुरा चाहिँ हामीले राम्रो बुझेको छैनौँ। सामाजिक सञ्जालमा त ठ्याक्कै ती कुरा मात्रै काटेर हालेको हुनाले त्यो सबै कुरा बुझेर चाहिँ त्यो समय सान्दर्भिक, किनभने बालेन शाह एकदमै शिक्षित मेयरमा पर्नुहुन्छ उहाँ, होइन, शिक्षित पनि हो, इन्जिनियर पनि हो, लोयल्टी सबै भएको कुरा पनि हो।
हजुर। हजुर।
तर हिजो एउटा मलाई चाहिँ सांसदमा छलफल भइरहेको कुरा, मेयर के अरे केपी ओलीज्यूले चाहिँ लोयल्टी कर्मचारीले देखाएन भने, होइन, आज्ञाकारी भएन भने, कम्फर्टेबल भएन भने त्यसलाई चाहिँ स्पष्टीकरण लिने, सरुवा गर्ने, त्यसलाई चाहिँ रोकेर राख्ने, के अरे कर्मचारीबाट हटाउने जस्ता कुराहरू अधिकार हुन्छ भन्थ्यो।
हजुर।
तर त्यसमा चाहिँ एउटा सांसदले चाहिँ उठेर कसरी कुरा गर्नुहुन्छ भने राजसभाका सांसदले लोयल्टी कोसँग हुने, मन्त्रीसँग, मन्त्रीले बनाएको हो र मन्त्रीले तलब दिने हो र भन्ने कुरा चाहिँ एकदम सान्दर्भिक लागेको छ मलाई क्या। किन भन्नु न, ती जनताबाट तिरेको करले तलब खाछ नि त, होइन, कर्मचारीले खाछ, भत्ता जनप्रतिनिधिले खाएको छ भने हामी जनप्रतिनिधि कर्मचारी भनेको त जनताप्रति चाहिँ लोयल्टी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताको काम सेवा दिन चाहिँ हामी चाहिँ जहिले पनि लोयल्टी हुनुपर्छ।
हजुर। हो। लोयल्टी हुनु पर्यो। हो। हो।
यो होइन कि अध्यक्ष चाहिँ मेयर उपमेयरप्रति लोयल्टी, मेयर उपमेयर चाहिँ के अरे सम्बन्धित विभागको मन्त्रीसँग लोयल्टी हुने होइन।
हजुर।
हामी सबैजना मिलेर चाहिँ त्यो जनता सम्बन्धी चाहिँ उत्तरदायी हुनु पऱ्यो, लोयल्टी हुनु पऱ्यो, जनता चाहिँ कम्फर्टेबल तरिकाले जनताले चाहिँ हामी समक्ष आएर समस्या राख्ने, हामीबाट चाहिँ सेवा सुविधा लिन सक्ने वातावरण हामीले बनाउनुपर्छ भन्ने जुन हाम्रो राजसभाका नेताले चाहिँ केपी ओलीको विषयमा बोलिरहनु भएको थियो, त्यो चाहिँ मलाई एकदम सान्दर्भिक लाग्यो।
हजुर। हजुर। मेयर हर्क साम्पाङले यो विषयमा पनि लेख्नु भएको छ नि स्ट्याटस, बालेन शाह साह्रै सोझो हुनुभयो, अब तपाईँ बाङ्गो हुनु पर्यो भनेर स्ट्याटस लेख्नु भएको छ नि, कस्तो लाग्यो तपाईँलाई? सान्दर्भिक छ यो?
होइन, बालेन यस्तो हो, मेयर साहबको भनाइ चाहिँ के हो भन्नु खोजेको भने हामी माग्दा, हामीले अनुरोध गर्दा, हामीले भन्दा त्योसँग सम्बन्धित विषयमा त्यो सम्बन्धित विषयले चाहिँ सुन्दैन, सुनवाई हुँदैन भने हामीले त्यसको अर्को बाटो पनि अपनाउनु पर्छ भन्नु खोज्नु भएको हो मेयर साहबले चाहिँ।
हो।
जस्तो मेयर साहबले चाहिँ पटक पटक गएर खानेपानीको विषयमा चाहिँ कुरा राखिरहँदा भनिरहँदा सुनवाई भएन नि त, उहाँले अनि गएर चाहिँ थोत्रो गाग्री लिएर एक खालको ध्यान आकर्षण राष्ट्र मात्रै व्यापी भएन, अन्तर्राष्ट्रिय व्यापीमा त्यो त भयो नि त।
सुन्नु भयो। हो।
त्यसो त्यो हिसाबले अरू प्रक्रिया पनि अपनाएर जानुपर्छ, अरू तरिका पनि अपनाएर जानुपर्छ मेयर शाह के अरे बालेन शाहलाई भन्ने सल्लाह चाहिँ मेयर साहबले दिनुभएको जस्तो लाग्छ। मेयर साहबले यो चाहिँ कुटनीतिक तरिकाले होइन, कुटनीतिक तरिकाले चाहिँ बालेन शाहलाई चाहिँ एउटा सल्लाह सुझाव दिएको, किनभने दुवैजना स्वतन्त्र हुनुहुन्छ, दुवैजनालाई प्रेसर त एउटै छ नि त, प्रेसर एउटै छ।
हो। प्रेसर एउटै हो।
एउटा त मलाई लाग्छ सौतेनी व्यवहार जस्तो नि होइन, सरकारको चाहिँ आफ्नो सरकारले चाहिँ दलीयबाट आएको मेयर उपमेयरलाई चाहिँ बढी प्राथमिकता दिने, स्वतन्त्रबाट आएकोलाई नदिने जस्तो खालको एक खालको देखिन्छ सामाजिक सञ्जालमा, त्यसलाई चाहिँ चिर्न खोज्नु भएको मेयर साहबले जस्तो लाग्छ मलाई क्या।
हजुर हजुर। हजुर। मेयर हर्क साम्पाङले भनेपछि ठिकै गर्नुभयो स्ट्याटस लेखेर।
ठिकै, उहाँले चाहिँ एउटा कुटनीतिक तरिकाले बालेन शाहलाई चाहिँ सल्लाह दिनुभएको जस्तो लाग्छ मलाई।
भनेपछि ओभरअल हिजोको घटना जुन काठमाडौँमा घट्यो होइन, अब बालेन शाहको अफिस तोडफोड गरियो, बालेन शाह केही पनि बोल्नु भएन क्या, यो हेर्दा कस्तो लाग्छ तपाईँलाई?
त्यो होइन तोडफोड गरेर चाहिँ के हुने भन्छु क्या। अस्ति राजावादीको लडाइँमा पनि त्यत्रो संरचना भत्काइयो, सीसीटिभी क्यामेरा त ढुङ्गाले लगेर यो यस्तो भुँडीले कोप्रो परेर हिर्काउँदै थियो, त्यो कति मूल्यको थियो। हामी कुनै आन्दोलन गर्छौँ, कुनै माग गर्छौँ, कुनै हाम्रो चाहिँ हाम्रो मागलाई सम्बोधन भएन भनेर बनिसकेको संरचनालाई भत्काउनु जतिको मूर्खता चाहिँ केही पनि होइन मलाई लागेको क्या।
हो।
त्यो जेसुकै होस्, बालेन शाहको अफिस मात्रै नभएर अरू सार्वजनिक सम्पत्ति छ जुन छ जे छ र प्राइभेट सम्पत्ति संरचना छ, त्यो भत्काउनु मूर्खता हो।
हजुर।
किनभने हामीसँग चाहिँ एकदमै हामीसँग स्रोत साधन छैन, बल्ल बल्ल थुकतेल गरेर त्यो कति संस्थाले सहयोग गरेको छ होला, कति सरकारले गरेको छ होला, खाइ नखाइ जनताले तिरेको करले होइन, करबाट जम्मा गरेर बनाइएको संरचना भत्काएर चाहिँ हामी नेपाली ठुलो हुने, त्यो चाहिँ एकदमै एकदमै गलत छ, एकदम गलत छ।
हजुर।
त्यस्तो क्रियाकलाप गर्नु हुँदैन, त्यस्तो तरिकाले आन्दोलन गर्नुपर्छ भने नगरौँ बरु, परिवर्तन पनि चाहिएन बरु क्या होइन, त्यस्तो खालको परिवर्तन चाहिएन।
हजुर।
त्यो संरचना भत्काएर संरचना तोडेर होइन, अब त्यो संरचना बनाउन कति लाग्छ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ।
हो।
हिजो माओवादी द्वन्द्वकालमा पनि बल्ल बल्ल बनेको पुलहरू भत्काइयो, बल्ल बल्ल बनेको पावर हाउस भत्काइयो, बल्ल बल्ल बनेका फ्याक्ट्रीहरू जलाइयो, गाडीहरू बाटो सडकमा जलाइए।
उहुँ, उहुँ, उहुँ।
त्यो क्षति कसको भन्दा त हामी नेपाली जनताको हो नि त, होइन?
हामी नेपाली जनता हो।
नेपाल सरकारको हो नि त।
उम्,
चाहे जसुकै गट्ठा जुस सङ्गठनले गरे पनि त्यो हामी नेपाली जनताले खाइ नखाइ तिरेको करबाट, खाइ नखाइ गरेको ती जनताले जम्मा गरेर किनेको सम्पत्ति, जोडेको सम्पत्तिबाट हो नि त।
उम्।
त्यसो हुनाले हामी त्यसो गर्नु हुँदैन, त्यो चाहिँ मूर्खता हो भन्ने लाग्छ मलाई। खोइ त मेयर साम्पाङले राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हल्लाइदिनु भयो एउटा थोत्रे गाग्री लिएर गएर, एकजना त्यो पनि राजाबादीको जस्तो त्यो सयौँ र हजारौँ जानु पनि परेन, होइन?
हल्लाइदिनु थोत्रे एकजना मात्रै हो। परेन।
गर्ने तरिका र माग्ने तरिका फरक फरक छ नि त।
फरक फरक छ हो।
त्यस्तो खालको चाहिँ ऊहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई। मेयर साहबले जुन खालको टेक्निक निकाल्नुभयो त्यो त हामी कसैले सोचेको पनि थिएनौँ नि त, होइन?
उहुँ। सोचेको थिएन हो।
र हामीलाई सबैलाई सोच्न बाध्य बनाइदियो क्या, होइन?
हो, थोत्रे गाग्रीले।
यसरी पनि गर्न सकिँदो रहेछ आन्दोलन भन्ने कुरा रह्यो।
उहुँ, उहुँ।
अहिले काठमाडौँको जे जति छन् राजावादीको आन्दोलन भयो, चाहिँ यता त्यो बालेन शाह सम्बन्धीको चाहिँ लडाइँ झगडा भयो, त्यो र यो धरानको मेयर साहबले गर्दै गरेको, पानी ल्याउँदै गरेको, बिरुवा रोप्दै गरेकोलाई कसरी तुलना गरिरहेको छ? काठमाडौँको यसरी हुँदैछ, धरानको यसरी हुँदैछ, एउटै सामाजिक सञ्जालमा कसरी आइरहेछ सन्देश भनेको त धरानको सन्देश त धरान त अधिकतम विकास गर्न चाहन्छ, विकास प्रेमी हो, जहिले पनि धरान अगाडि बढ्न चाहन्छ भनेर मेयर साहबको जुन खालको छ, अहिले मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मेयर साहबले बोलेको भनेको र गरेको कामहरूको चाहिँ एकदमै सबै मिडियाले चाहिँ प्रचार गरिरहेको अवस्था छ।
हो। अधिकतम हो। उहुँ। हो, एकदमै।
हेर्दाखेरि गर्व पनि लाग्छ, होइन?
उहुँ।
जस अब हामीले मेयर साहब पायौँ, मेयर साहबले जुन खालको कामहरू गरिरहनु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ।
उहुँ। अब अन्त्यमा के भन्नु छ यहाँको?
अब म चाहिँ के भन्छु भने हामी राजावादी होस्, दलवादी होस्, स्वतन्त्रवादी होस्, जुनसुकै होस्, हामीले कुनै पनि सत्ता परिवर्तन गर्नुपर्छ, कुनै पनि न्यायपालिका परिवर्तन गर्नुपर्छ, कुनै पनि तन्त्र ल्याउनुपर्छ अथवा कुनै पनि केही गर्नुपर्छ भने हामीले चाहिँ लडाइँ झगडा, खुन पसिना, खुन बगाएर, ज्यान मारेर, होइन, र अनि संरचना भत्काएर चाहिँ ल्याउन सकिँदैन, ल्याउनु हुँदैन।
हजुर। उहुँ, उहुँ। उहुँ। उहुँ।
त्यसलाई चाहिँ हामी मेयर साहबले गरे जस्तो थोत्रे घाइली घैला बोकेर काठमाडौँ गएर चाहिँ ध्यान आकर्षण गराएको जस्तो आन्दोलनहरू त्यसरी गरेर जानुपर्छ।
उहुँ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा म अनुरोध गर्न चाहन्छु र हामी अब चाहिँ नेपालीले नेपालीको खुन बगाएर, नेपालीले नेपालीको ज्यान लिएर, नेपालीले नेपालीले बनाएको संरचना भत्काएर, होइन, तोडफोड गरेर, रोडमा आगजनी गरेर चाहिँ हामी परिवर्तन ल्याउन सक्दैनौँ, ल्याउनु हुँदैन।
उहुँ। उहुँ।
त्यो प्रक्रिया एकदम गलत छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद समयको लागि खास।
हस्।